शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले अलिकति यहाँ विवाद गर्न खोजे जस्तो देखिन्छ। नीति ठिक छ, नीतिमा काहीँ कतै चुकेको देखिँदैन, तर कहिलेकाहीँ कर्मचारीको नियत सही नहुँदाखेरि अलिकति काममा अवरोध हुने, ढिला हुने चाहिँ हुँदो रहेछ, त्यो हामीले फिल गऱ्यौँ। हामी चाहन्थ्यौँ मझगाउँ विमानस्थल सहज रूपले, राज्यको सम्पत्ति हो, सरकारको सम्पत्ति हो, सहज रूपले यसको सदुपयोग हुनुपर्छ, विमानस्थलको काम अगाडि बढ्नुपर्छ भन्ने हामी चाहन्थ्यौँ र हामी शान्तिपूर्ण तरिकाले काम अगाडि बढोस् भन्ने नै चाहन्थ्यौँ। वर्षौँदेखि बन्द भएको कुरा यहाँहरू सबैलाई थाहा नै छ। राज्यको अरबौँ रुपियाँ लगानी छ, त्यस कारणले यो काम सबै ठेक्का प्रक्रिया सम्पूर्ण भइसकेपछि योभन्दा पहिला पनि संसद विकास कोषको पैसाले बजेट यहाँ आइसकेपछि यो वरिपरि तारबार गर्ने काम, फेन्सिङ वायरको काम सकिसकेको छ। त्यति बेला उहाँहरू कसैले पनि यहाँ अवरोध गर्नु भएन। तर यहाँ हाकिम चेन्ज हुने बित्तिकै फेरि नियम पनि चेन्ज हुने, हामी कस्तो देशमा बसिरहेछौँ यो हामीले कल्पना नगरेको विषय भयो क्या। अनि यहाँ काम गर्दै गर्दा थुनिदिने, धरपकड गरिदिने काम भयो र अहिले फेरि हिजो मात्रै 1 महिना 23 गते, वैशाख 23 गते एउटा परिपत्र छ, अब कोर क्षेत्रभन्दा बाहिर चाहिँ काम गर्न दिनु भन्ने खालको विभागको परिपत्र आएको छ। त्यसले गर्दा मलाई लाग्छ अब सहजीकरण हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब यहाँ कसैले पनि
धन्यवाद। सबैभन्दा पहिले त खास गरी कञ्चनपुरका राजनीतिक कर्मी ठिक भएन भन्ने मेरो निष्कर्ष हो। कार्यालय एउटा के छ भने समग्रतामा समग्र जिल्लाको विकासका लागि, समृद्धिका लागि सबै नेता एक ठाउँमा आउने, सबै राजनीतिक दल एक ठाउँमा आउने र विकास र समृद्धिका लागि लड्ने एउटा वातावरण छ भने कञ्चनपुरको सन्दर्भमा विकास र समृद्धिका लागि कहिले पनि नेताहरू एक ठाउँ नआउने, राजनीतिक दल एक ठाउँ नआउने, त्यसकारण कञ्चनपुर धेरै पछाडि बढेको कुरा मैले महसुस गरेको छु। विभिन्न राजनीतिक कर्मीलाई वास्तवमा झकझक्याएर समग्रतामा जो वास्तवमा आज एयरपोर्ट बन्ने दिशामा तपाईँहरू सबैको पहल इन्सेसबाट जो हुने दिशामा गइरहेछ, यसमा पनि वास्तवमा क्याबिनेटमा पनि यो आवाज उठोस् र तत्कालै पर्यटन मन्त्रालयमा कसमा वास्तवमा त्यो हस्तान्तरण गरेर काम अगाडि बढ्ने कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
विशेष गरी विमानस्थलका बारेमा हामीले बोल्दै गर्दाखेरि महेन्द्रनगर विमानस्थल हाम्रो सुदूरपश्चिम क्षेत्रकै तराईको जिल्लामा रहेको सबैभन्दा पुरानो विमानस्थल हो। जुन विमानस्थल तपाईँको 2023-24 सालमा स्थापना भएर 2030बाट लगभग 2030बाट 2056 सालसम्म अहिले उडान भर्दै आइरहेको थियो। त्यसपछि चाहिँ अचानक सुरक्षाको कारण देखाउँदै बन्द गरियो। अढाई दशक बितिसक्दा पनि मझगाउँ विमानस्थल सुचारू हुनुपर्छ भन्ने हाम्रो चाहना थियो, त्यो भएन। त्यसपछि स्वतःस्फूर्त रूपमा हाम्रो कञ्चनपुर जिल्लावासी र विकासप्रेमी आम जनताको आवाज बुलन्द भयो, मझगाउँ विमानस्थल पुनः सञ्चालन हुनुपर्छ भनेर। र तत्पश्चात नेपालमै पहिलोपटक जुन तीन तहका सरकारको बिचमा सहलगानीमा बन्ने भनेर त्यो मोडालिटीमा बजेटको सुनिश्चितता भयो, ठेक्का प्रक्रिया भयो, ठेक्का सम्झौता भएर काम पनि यहाँ अगाडि बढेको यहाँले देखिराख्नु भएको छ। त्यसपछि पुरानो चलनचल्तीमा रहेको विमानस्थलको दक्षिणतिरको क्षेत्र, जसलाई 2051 साल जेठ 9 गतेको राजपत्रले प्रष्ट रूपमा एयरपोर्ट क्षेत्र भनेर किटान गरेको छ, त्यो क्षेत्रमा अहिले आएर काम गर्न खोज्दै गर्दाखेरि पहिलो एक चरणमा निर्माण कम्पनीले माटो भरेको यहाँ हामीले देख्न सक्छौँ। यो माटो भरेको यहाँले देखिराख्नु भएको छ। अहिले हामी त्यही ठाउँमा बसेर तपाईँसँग हामी यो अन्तर्क्रिया गरिरहेछौँ भने अहिले केही समयपछि आएर निकुञ्जले, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले यो क्षेत्र चाहिँ मेरो कोर एरिया हो भनेर जब उसले बखेडा झिक्यो, त्यसपछि चाहिँ आम जनताहरूको माग अनुसार, आम जनताहरूको बुझाइअनुसार यो क्षेत्र कोर एरिया नभई यो मध्यवर्ती क्षेत्र हो, जसलाई विमानस्थल विस्तारका लागि छोडिएको सरकारी जग्गा, एयरपोर्टको जग्गा भनेर राखिएको थियो। त्यो जग्गालाई उनीहरूले कोर एरिया भन्दै विरोध गरिसकेपछि हामीले पनि उनीहरूका विरोधका बावजुद पनि हामीले यो क्षेत्रलाई चाहिँ विमानस्थलको विस्तार कार्यलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। भर्खरै मात्रै हामीले।
1000 मिटरको जुन रनवेको दक्षिण बेल्डामा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको यो मध्यवर्ती क्षेत्र 400 मिटर जति यो रहेको छ भने झन्डै 300 मिटर जति आर्मीले अहिले अधिग्रहण गरेको छ। यी सबैलाई एक ठाउँमा राखेर यो एयरपोर्ट बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि जुन कामहरू रोकिएको छ यो कामलाई अगाडि बढाउनका निमित्त नेपाली सेनाले पनि सहजीकरण गर्नुपर्छ र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र वन तथा वातावरण मन्त्रालयले पनि र यसको निकुञ्ज विभागले पनि यसलाई सहजीकरण गर्नुपर्छ र यो जनताको एउटा यो क्षेत्रको सुदूरपश्चिमको वैकल्पिक यो विमानस्थल पनि हो। त्यसकारणले यहाँको
सर्वप्रथम त मेरो नाम स्थानीय यहाँको विक्रम धामी हो मेरो नाम। यो सरकारले नै आफैले गर्नुपर्ने हो। हामीलाई अझ यो स्थानीय बासिन्दाहरूलाई यहाँ इन्भल्भ गराएर यस्तो यहाँ काम खुलेको छ, हामीले त यहाँ काम गर्नुपर्ने हो। हामीले नै आफैले बाध्यता भएर अब यो पुलिस प्रशासन लिएर बाध्यता भएर आफै गर्नु परेको छ। यो विडम्बना नै भन्नुपर्छ। अब प्रत्येक चुनाव आउँछन् होइन, चुनावमा चाहिँ यही एयरपोर्ट देखाएर चाहिँ भोट माग्ने गर्छन्। कैयौँ चुनाव गए। अहिले अब म त भन्छु कि यहाँका यो यहाँबाट जितेर गएका जनप्रतिनिधिहरू भनेर यहाँबाट जितेर गएका ती जनप्रतिनिधिको लासहरूलाई चाहिँ यो मेसेज जाओस्।
हामी हाम्रो ठाउँमा यसो विकास गरिदिनुहोस् भनेर चाहिँ हामी यदि बाध्यता हुनुपर्ने यो विडम्बना नै हो सर।
अब जस्तो चुनावको बेला त नेताहरूले एउटा एजेन्डा नै बनाएर अगाडि बढ्छन्, यो विकास नहुनुको कारण चाहिँ मुख्य के देख्नुहुन्छ?
विकास नहुनु, यो विकासै नगरेपछि अर्को चुनावमा एजेन्डा गर्न पाइयो नि त। मेन कुरो चाहिँ हो होइन।
यसमा यो महेन्द्रनगरमा रहेको मझगाउँ विमानस्थल 2054 सालदेखि 56 सालदेखि बन्द अवस्थामा छ। त्यतिखेर सुरक्षाको दृष्टिकोण देखाएर यो मझगाउँ विमानस्थल बन्द भएको। उक्त विमानस्थल सुचारू गर्नुपर्छ भनेर अहिले 2076 सालदेखि फेरि पुनः सञ्चालनमा ल्याउनुपर्छ भनेर जुन हामी लागिरहेका छौँ, यो अत्यन्त गम्भीर र अत्यन्तै राम्रो कुरो हो। यो विमानस्थल फेरि यो नयाँ सञ्चालन गर्न अवस्था सिर्जना गरेकै होइन। यो त पुरानो विमानस्थल, चलिरहेको विमानस्थल फेरि सञ्चालन गरौँ भनेन हो हामीले। त्यसो हुँदाखेरि केही व्यक्तिहरूको इन्टेन्सनले यो रोकिएको अवस्था छ। यो तपाईँले हिजो पनि तपाईँले यहाँ हामी छलफल गर्दाखेरि हिजो बुझिसक्नु भएको छ, धेरैजनाको नाम पनि सार्वजनिक भएको छ। त्यसो हुँदाखेरि यो एयरपोर्ट के व्यक्तिहरूले यो अवरोध गरेका छन्, यो हिजो नामहरू पनि।
यो देशमा जहिले पनि आन्दोलन गरेर मात्र चाहिँ काम हुने जस्तो देखिएको छ। चाहे हामी संविधान बनाउन लागि हो, चाहे हामी चाहिँ यो देशमा चाहिँ कुनै पनि माग पुरा गर्नको लागि आन्दोलन गर्नुपर्ने देखिएको छ। यो सुदूरपश्चिमको सबैभन्दा पुरानो एयरपोर्ट र 2056 सालदेखि बन्द छ र राज्यको अहिले चाहिँ सबैले बनाउनु पर्छ, 1 अरबभन्दा बढी यहाँ लगानी छ। त्यो लगानी खेर हामी जान्दिनौँ। जोसुकै यो अवरोधवाला हो, हाम्रो तर्फबाट चाहिँ सडकको मैदानमा यो विकास काम जो बाधक छन् उनीहरूको भण्डाफोड गरेर यो विकास कामलाई हामी रोक्न दिन्नौँ। यो काममा हामी लागिरहेका छौँ।
अब जस्तो बाधकको।
यो महत्त्वपूर्ण प्रश्न छ, यसका लागि यहाँहरूलाई विशेष त धन्यवाद। अहिले हामीहरू एकदमै बाध्यतामा छौँ, यसको मतलब हामी सङ्घर्षमा छौँ। हामी सङ्घर्षमा के माने छौँ भनेपछि यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा रहेको अब बन्द रहेको एयरपोर्टलाई चाहिँ पुनः सञ्चालनका लागि हामीहरू लागिराखेका छौँ। यसका लागि चाहिँ अब सेना अब त त्यसपछि केही राष्ट्रिय निकुञ्जको नाम जोडिया छ। अब सेना राष्ट्रिय भन्दा पनि अब राष्ट्रिय निकुञ्जको चाहिँ अब केही कर्मचारीहरूको कारणले चाहिँ यो अब कञ्चनपुरको चाहिँ जुन विकास भइरहेको छ एयरपोर्टमा, यसका लागि चाहिँ दुईजना पात्रहरू उहाँहरू चाहिँ बाधक बनिराख्नु भएको छ। अब उहाँहरूलाई हामीहरूले पहिला त आह्वान नै गर्ने हो, अपिल नै गर्ने हो, उहाँहरूलाई चाहिँ सुझाव नै दिने हो। अब उहाँहरूले अब यति गर्दा गर्दै पनि मान्नु भएन भने चाहिँ हामी त्यही तरिकाको चाहिँ उहाँहरूका बारेमा सोच्न बाध्य हुन्छौँ। र अर्को कुरा रह्यो अब यो।
हजुर नमस्ते, म जितेन्द्र कुमार यादव, कान्छाराम कन्स्ट्रक्सनको इन्जिनियर। यहाँ अहिले हाल यो एयरपोर्टमा चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि हामीले 2078 पौषदेखि काम सुरु गरेको, लगातार काम सुरु गर्दाखेरि तपाईँको हाम्रो कस्तो भयो भन्दाखेरि 1000 मिटर मात्रै हाम्रो एरिया क्लियर भयो। त्यो जग्गा हाम्रो लगभग 300 मिटर चाहिँ यहाँ रत्न बाटिकाको र 200 मिटर चाहिँ नेपाल आर्मीको जग्गा पर्ने भएको कारणले पनि हामीलाई बाधा अवरोध चाहिँ भइरहेको छ।